हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
उत्तम सान्चीलाई फाँसी दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, बिमला तामाङलाई न्याय दे, बिमला तामाङलाई न्याय दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, बिमला तामाङलाई न्याय दे।
यो केसलाई आफ्नै छोरी चेलीबेटी र नेपाली चेली सम्झेर यदि न्यायपूर्ण ढङ्गले यसको कारवाहीको प्रक्रियालाई अगाडि नबढाउने हो भने अबको आन्दोलनहरू यसरी यो शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने छैन। अबको आन्दोलनको रूपहरू पुरै सङ्घर्षका रूपहरू फरक खालका हुनेछन्।
आज बिमला तामाङ मात्र होइन, यस्ता हजारौं बिमला तामाङहरूको हत्या भइरहेको छ, हजारौं बालबालिकाहरूको बलात्कार भइरहेको छ।
बिमला तामाङको आफन्तहरू रोइराखेका छन्, पीडामा तडपिराखेका छन्, उहाँहरूलाई न्याय कहिले दिने? मृतक बिमला तामाङका आफन्तहरूले न्याय पाउँदैनन् त्यो दिनसम्म निरन्तर आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू हुनेछन्।
हुँदा हुँदा हत्यारालाई लुकाउने छिपाउने गर्ने।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।
उत्तम सान्चीलाई फाँसी दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, बिमला तामाङलाई न्याय दे, बिमला तामाङलाई न्याय दे, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, बिमला तामाङलाई न्याय दे।
यो देशका अनुसन्धानमा खटिएका अनुसन्धान कर्मीहरू जसले यो केसलाई लिडिङ गर्नुभएको छ, नेतृत्व गर्नुभएको छ, यदि तपाईँहरूले यो केसलाई आफ्नै छोरी चेलीबेटी र नेपाली चेली सम्झेर यदि न्यायपूर्ण ढङ्गले यसको कारवाहीको प्रक्रियालाई अगाडि नबढाउने हो भने अबको आन्दोलनहरू यसरी यो शान्तिपूर्ण ढङ्गले अगाडि बढ्ने छैन। अबको आन्दोलनको रूपहरू पुरै सङ्घर्षका रूपहरू फरक खालका हुनेछन् र त्यो बेलामा सामना गर्नको निमित्त म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु।
बिमला तामाङ हत्याकाण्ड सार्वजनिक हुनुपर्छ भनेर आउनुभएका सम्पूर्ण तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा म एउटा महिला अधिकार कर्मीको तर्फबाट यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त आज हामी एकदमै संवेदनशील घडीमा छौँ। बिमला तामाङको हत्याकाण्ड जुन एउटा समता हस्पिटलमा भयो, आज महिना दिन बितिसकेको छ, तर पनि उसको हत्यारा हत्या किन गरियो, हत्या कसरी भयो, हत्या गर्नुको उद्देश्य के थियो, हत्यारा को हो भन्ने कुरा आजसम्म पत्ता नलागेको अवस्था छ। त्यसकारण आज हामी एउटा सङ्घर्ष समितिको तर्फबाट यहाँ विभिन्न समुदायका व्यक्तित्वहरू हुनुहुन्छ, हामी उसलाई न्याय दिनुपर्छ भनेर आज यहाँ उपस्थित भएका छौँ। आज बिमला तामाङ मात्र होइन, यस्ता हजारौँ बिमला तामाङहरूको हत्या भइरहेको छ, हजारौँ बालबालिकाहरूको बलात्कार भइरहेको छ। आज हामी नेपालमा कानुनी राज्यको परिकल्पना गरिरहँदा हामीले न्यायको कहिले पनि अनुभूति गर्न पाएनौँ। आज दिनानुदिन यहाँ हत्या, हिंसा, बलात्कार जस्ता जघन्य अपराधहरू दिनानुदिन तीव्र गतिमा अगाडि बढिरहेको परिप्रेक्ष्यमा हाम्रो राज्य संरचना, हाम्रा न्याय प्रणालीहरू नतमस्तक भएर, अन्धो भएर, कानो भएर, बहिरो भएर बसिरहेको अवस्थामा तपाईँ हामी जस्ता तमाम नेपालीहरू जो आज आफआफ्नो कर्म गरेर आफआफ्ना घर परिवार, आफआफ्नो कार्यव्यस्ततामा हुनुपर्ने अवस्थामा कसैलाई न्याय दिनुपर्छ भनेर आज तपाईँ हामी यहाँ आइपुग्नुपर्ने बाध्यता सिर्जना भएको छ। तसर्थ म आज बिमला तामाङको हत्यारा सार्वजनिक समयमा नै सार्वजनिक गरिनुपर्छ। अपराधीको त्यसलाई चाहिँ छिटोभन्दा छिटो कानुनी कठघरामा ल्याएर, म भन्दिनँ उसलाई के भन्छ यो फाँसीको सजाय हाम्रो नेपालमा छैन, तर पनि हदैसम्मको कारबाही, जन्मकैदसम्मको कारबाही उहाँलाई गरिनुपर्छ भन्ने कुरा म यहाँहरू मार्फत नेपाल सरकारलाई चाहिँ म चुनौती दिन चाहन्छु। आज बिमला तामाङ, कहिले निर्मला, कहिले 9 वर्षकी बालिका बलात्कृत भइरहेको छ। यिनै बलात्कारीहरूलाई राज्यले प्रक्षेपोषण गरिरहने हो भने, यी अपराधीहरूलाई राज्यले संरक्षण गरेर राखिरहने हो भने आज हामी सभ्य समाजको निर्माण, सभ्य समाजको परिकल्पना गर्न हिँडेका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू सुरक्षित रहने अवस्था छैन। तसर्थ आज बिमला तामाङ मात्र होइन, आज एउटी बिमला तामाङ को हत्या भएको छ, भोलि तपाईँ हाम्रा छोरी चेलीहरू, तपाईँ हाम्रा दिदीबहिनीहरू सुरक्षित रहने अवस्था छैन। तसर्थ म सम्पूर्ण नेपालीलाई, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, म अनुरोध गर्न चाहन्छु, आज यो नेपालभित्र भएका तमाम विकृति विसङ्गतिका विरुद्धमा तपाईँ हामी आज सचेत नेपाली नागरिकहरू अगाडि बढेनौँ भने, तपाईँ हामी जस्ता नेपाली नागरिकहरूले आफ्नो अग्रसरता देखाएनौँ भने, हाम्रा आवाजहरू हामीले बुलन्द गर्न सकेनौँ भने, जहिले पनि हामीले जुन सभ्य समाजको परिकल्पना गरेका छौँ त्यो समाजको परिकल्पना त के, त्यो समाज निर्माण त के, त्यो समाजको चाहिँ एउटा सुरुवात समेत हुन सक्दैन। तसर्थ म एउटा महिला अधिकार कर्मी भएको नाताले म यहाँहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, यो सङ्घर्ष समिति जबसम्म हाम्रो बिमला तामाङको हत्याकाण्ड, बिमला तामाङको हत्यारा सार्वजनिक हुँदैन तबसम्म यहाँहरूको कार्यक्रम चाहिँ एउटा सशक्त रूपमा, यहाँहरूको कार्यक्रम एकदमै एकदम बुलन्द रूपमा अगाडि बढोस् भन्ने म शुभकामना दिन चाहन्छु। यो कार्यक्रममा हाम्रो तर्फबाट ऐक्यबद्धता रहेको पनि म यहाँहरूलाई जानकारी गराउँदै आगामी दिनहरूमा राज्यभित्र भएका विकृति विसङ्गति, राज्यभित्र भएका यी तमाम आपराधिक घटनाहरूका विरुद्धमा तपाईँ हामी एक ठाउँमा आउनुपर्छ भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते।
न्यायप्रेमी आन्दोलनकर्मी साथीहरू, हामी आज अत्यन्तै दुःखद घडीमा छौँ। बिमला तामाङको हत्या भएको झन्डै एक महिना भइसकेको अवस्था छ, तर आजको दिनसम्म आउँदाखेरि न कुनै हत्यारा पहिचान गर्न सकेको छ, सार्वजनिक गर्न सकेको छ, न त मृतक बिमला तामाङका आफन्तहरूले न्याय नै पाउन सकेका छन्। यो अत्यन्तै दुर्भाग्य कुरा हो। राज्य सत्ता के हेरिबसेको छ? बिमला तामाङको आफन्तहरू रोइराखेका छन्, पीडामा तडपिराखेका छन्, उहाँहरूलाई न्याय कहिले दिने? र म आदरणीय सम्पूर्ण आन्दोलनकर्मी साथीहरूमा यो पनि आग्रह गर्न चाहन्छु कि बिमला तामाङ जस्ता कैयन नेपालमा यस्ता खालकाहरू घटना घट्न सक्छन् भविष्यमा। हामीले आज सतर्क रहनुपर्छ, आजै हामीले चाहिँ होसियारी गराउनुपर्छ सरकारलाई। सरकारलाई म यो आग्रह गर्न चाहन्छु, यो सुरुवाती हो। आज बिमला तामाङको आफन्तहरूले यो आन्दोलनको कार्यक्रम सुरुवात गर्नुभएको छ, तर बिमला तामाङले यदि न्याय पाउँदैन भने बिमला तामाङको आम जिल्लावासी, आम जातीय समुदाय, आम नेपाली उत्पीडन, बिमला तामाङ जस्तै उत्पीडन परेका आम नेपालीहरूले भोलि एउटा आँधी बेहोरी ल्याउनेछन् आन्दोलनको। त्यो बेलामा अर्को रूप बन्न सक्छ आन्दोलनको। त्यो बेलामा चाहिँ राज्य त्यो आन्दोलनबाट सिर्जित हुन सक्ने घटनाका चाहिँ के जिम्मेवार बन्नुपर्छ। त्यसको लागि म बेलैमा सचेत गराउन चाहन्छु कि अहिले बिमला तामाङको न्याय पाउनको लागि शान्तिपूर्ण ढङ्गबाट बिमला तामाङका चाहिँ आफन्तहरूले यो छिटोभन्दा छिटो हत्यारा सार्वजनिक गर, छिटोभन्दा छिटो मृतक बिमला तामाङलाई न्याय दे भनिराखेको छ। अहिले न्यायालयमा यसको प्रक्रिया अगाडि बढेको छ। म न्यायालयलाई पनि अधिकार आग्रह गर्न चाहन्छु कि यो न्याय यथार्थ न्याय दिलाउनु पर्यो, बिमला तामाङलाई यथार्थ न्याय पाउनु पर्यो भन्नको लागि म अहिले जुन न्यायालयमा बहस भइराखेको छ, अदालतमा बहस भइराखेको छ, यहाँबाट सही न्याय दिलाउनको लागि पनि म आग्रह गर्न चाहन्छु। हामीले विभिन्न खालका सञ्चार माध्यमबाट पनि सुनेका छौँ र अहिले बिमला तामाङको पोस्टमार्टम गर्दै गर्दाखेरि विभिन्न खालका चाहिँ शङ्कास्पद रिपोर्टहरू आए भन्ने पनि सुनेको छौँ। यदि त्यो हो भने त्यो अस्पताललाई पनि कारबाहीको दायरामा ल्याउनु पर्दछ र त्योसँग जोडेर आउने सबै प्राविधिकहरू, त्योसँग जोडेर आउने सबै व्यक्तिलाई कारबाही गरिनुपर्छ। अहिले समता अस्पतालको सञ्चालक बाहिर फरार छन् भन्ने हामीले सुन्नमा आएको छ। यदि यो हो भने कुनै पनि कुनामा पुगेर पनि उसलाई कानुनको कठघरामा ल्याउनु जरुरी छ। सत्य तथ्य पत्ता लगाएर कानुनी कारबाही गर्न जरुरी छ। म यो आग्रह गर्न चाहन्छु। अहिले तामाङहरू अहिले बिमला तामाङका आफन्तहरू एकदमै संयमित भएर आफ्नो अधिकार मागिराखेको छ। यो भोलि यसले अप्रिय घटना ननिम्ताओस्। अहिले म यहाँ आदिवासी जनजाति चलचित्र महासङ्घको तर्फबाट बोल्दै गर्दाखेरि हाम्रो तामाङ चलचित्र कर्मी सङ्घ विगत लामो समयदेखि यो अभियानमा एकबद्धता जनाउँदै अगाडि बढेको छ र सँगसँगै आदिवासी जनजाति चलचित्र महासङ्घ पनि हाम्रो यो घटनाप्रति, यो आन्दोलनमा हाम्रो एकबद्धता व्यक्त गर्दै आगामी दिनमा यदि बिमला तामाङले न्याय पाएन भने हामी निरन्तर आन्दोलन जारी राख्नेछौँ। जुन दिनसम्म बिमला तामाङले, मृतक बिमला तामाङका आफन्तहरूले न्याय पाउँदैनन् त्यो दिनसम्म निरन्तर आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू हुनेछन्। र यदि समयमै यथार्थ ढङ्गबाट न्याय पाएन भने, यथार्थ ढङ्गबाट चाहिँ हत्याराहरूलाई सार्वजनिक गरिँदैन, उनीहरूलाई चाहिँ कानुनी कटघरामा ल्याइँदैन, उनीहरूलाई चाहिँ के अरे जुन ढङ्गबाट एउटा सोझो व्यक्ति के अरे बिमला तामाङको हत्या गरिएको छ त्यही आधारमा उसलाई कारवाही गरिँदैन भने हामी जुनसुकै अवस्थामा जस्तोसुकै मूल्य चुकाउन पनि तयार छौँ एउटा चाहिँ न्यायप्रेमी भएको हिसाबले। त्यसले गर्दाखेरि हामी सम्पूर्ण आन्दोलनकर्मी साथीहरूलाई पनि हामी संयमित हुँदै आफ्नो यो मागलाई अथवा बिमला तामाङलाई न्याय दिलाउने सन्दर्भमा हामी अगाडि बढ्दैछौँ र आशा गरौँ न्यायालयबाट चाहिँ छिटोभन्दा छिटो न्याय दिलाउने काम हुनेछ भन्ने आशा अपेक्षा राखेका छौँ र राज्यलाई पनि यो आग्रह गर्न चाहन्छौँ, यथाशक्य छिटो बिमला तामाङलाई न्याय दिलाउनु पर्यो, यथार्थ चाहिँ कुराहरू घटनाहरू बाहिर ल्याउनु पर्यो। यदि त्यो ल्याइएन भने भोलिको दिनमा यो घटनाले अर्को रूप लिन सक्छ, यो आन्दोलन सशक्त भएर अगाडि बढ्न सक्छ भन्ने कुराहरू राख्दै म यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार।
आजको यो बिमला तामाङको न्यायको निम्ति उठान भएको सङ्घर्षको दौरानमा आज हुँदै गरेको यो सङ्घर्षको कार्यक्रममा उपस्थित हुनुभएका तमाम न्यायप्रेमी दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण सङ्घ संस्थाका मित्रहरूलाई सर्वप्रथम तामाङ फाउन्डेसन नेपालको तर्फबाट लासो फ्याफुल्ला अनि अभिवादन। हामी यति बेला तामाङ समुदाय मात्र नभइकन हामी यति बेला बिमला तामाङको न्यायको लागि हामी यो ठाउँमा उभिएका छौँ। जुन बेला समता हस्पिटलको परिसरमा हस्पिटलभित्र जसरी बिमला तामाङको हत्या भयो, यो हत्याको न्यायोचित जो हत्याको जुन खालको चाहिँ हत्या भयो, त्यो हत्यालाई जसरी राज्यले कानुनी राज्यको सम्मान ढङ्गले गर्नुपर्ने हुँदा हुँदा हत्यारालाई लुकाउने छिपाउने गर्ने जुन खालको षड्यन्त्रहरू भइरहेको हामीले यत्रतत्र देखिरहेका छौँ। यो खालको रवैयाहरू राज्यको तर्फबाट यो कानुन राज्यलाई सही ढङ्गले सम्मान गर्न सक्नुपर्छ भन्ने हामीले एउटा खालको आवाज बुलन्द गरिरहँदा सम्पूर्ण न्यायप्रेमी उपस्थित हुनुभएका महानुभावहरूले जसरी बिमला तामाङको हत्या भयो यो समता हस्पिटलको परिसरमा यो हत्या जाना जाना हत्या भएको छ, यसलाई चाहिँ ढाक्छ पर्ने ढङ्गले जो अदालतसम्म जाँदाखेरि पनि त्यो खालको चाहिँ हत्यालाई ढाक्छ पर्ने जुन खालको चाहिँ प्रपञ्चहरू गरिरहेको हामीले पाइरहेका छौँ। यो खालको राज्यले बिमला तामाङ मात्र नभइकन विभिन्न ठाउँमा हत्या भएका जुन हत्यामा संलग्न दोषीहरूलाई कडाभन्दा कडा कानुनी कारवाही गर्न जुन खालको अग्रसर नदेखे हुँदा हामीले चरणबद्ध आन्दोलनको चाहिँ गर्नुपर्ने आवश्यकता देखेको हुँदा हामी सम्पूर्ण न्यायप्रेमी समुदायहरूलाई, हामी सम्पूर्ण न्यायप्रेमी जनसमुदायलाई हत्यामा संलग्न हत्याराहरूलाई राज्यले कानुनी दायरामा ल्याएर जुन ढङ्गले बिमला तामाङलाई न्याय दिलाउन निम्ति हामीले जुन खालको सङ्घर्ष उठान गरिरहेका छौँ, यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई यो बिमला तामाङको हत्या मात्र नभइकन तपाईँ हाम्रो भोलि तपाईँ हामीलाई यो पर्ने जुन खालको चाहिँ अवस्थाहरू जुन खालको सिर्जना भएको खण्डमा तपाईँ हामीले यो कानुनी राज्यलाई यो जुन ढङ्गले राज्यको तर्फबाट जुन प्रशासनको तर्फबाट जसरी जुन खालको चाहिँ यो कानुनी राज्यलाई सम्मान गरेको हामीले नपाएका हुँदा यो खालको रवैया अबका दिनहरूमा र बिमला तामाङ मात्र नभइकन भावी आउने जुन खालको चाहिँ समस्यालाई पनि सही ढङ्गले चाहिँ सम्मान गर्न जुन सही ढङ्गले यो कानुन राज्यमा जुन खालको चाहिँ न्याय दिलाउन निम्ति हामी जुन खालको उपस्थित भएका छौँ र हामीले सम्पूर्ण न्यायप्रेमीहरूलाई, न्यायप्रेमी जनसमुदायलाई हामीले यो बिमला तामाङको हत्यारालाई जुन ढङ्गले न्यायको काठगढमा उभ्याउन निम्ति सम्पूर्ण संसदलाई लगायत सम्पूर्ण न्यायप्रेमी समुदायलाई ऐक्यबद्धता जनाउन निम्ति अपिल गर्दै र समग्र तामाङ फाउन्डेसन नेपालले हामीले यो जुन खालको चाहिँ बिमला तामाङको हत्यामा संलग्न हत्यारालाई कारबाहीको दायरामा ल्याउनको निम्ति हामीले हाम्रो तर्फबाट यो बिमला तामाङको चाहिँ जुन खालको चाहिँ यो जुन सङ्घर्ष छ, यो सङ्घर्षमा हाम्रो तर्फबाट ऐक्यबद्धता जनाउने प्रतिबद्धता जाहेर गर्दै फेरि छोटो मन्तव्य अन्त्य गर्न चाहन्छु। लासो फ्याबुल्ला अभिवादन।